नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामी राष्ट्र निर्माण मञ्चका अध्यक्ष समेत रहनुभएका अधिवक्ता निर्मल उप्रेतीसँग कुराकानी गर्दैछौँ। विशेष गरी भूकम्प पछिको पुनर्निर्माणका सन्दर्भमा केन्द्रित रहनेछ आजको कार्यक्रम दृष्टिकोण। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के पाउनु हो, कस्तो रहेछ स्थानीय स्तरका जनताका समस्याहरू के छन्?
हामीले करिब 2-2.5 वर्ष जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भयो, त्यस पछाडि नै हामी लगत्तै कानुनी विषयहरूमा कुरा गर्दै जाँदाखेरि र हामीले चाहिँ यो सेक्टरमा चाहिँ वास्तवमा चाहिँ धेरै कुराहरू चाहिँ कमी रहेको हामीले महसुस गरेका छौँ। जुन किसिमको मान्छेको चाहिँ एउटा अपेक्षा हुन्छ, जुन राज्यले हामीले जुन पुर्याउनु पर्ने हुन्छ, राज्यले जुन कानुनी विषयहरूलाई चाहिँ जुन लिएर आयो र त्यो सामाजिक परिवेश अनुसार भयो कि भएन, त्यसले गर्दा के जटिलताहरू भयो र व्यक्तिहरूको चाहिँ आकाङ्क्षाहरूलाई पुरा गर्न सक्यो कि सकेन, अझै पनि मान्छेको सोच के रहेछ र त्यसलाई कसरी पुरा गर्न पर्छ भन्ने विषयमा नै हामीले देखिरहेछौँ। र पुनर्निर्माण जुन हिसाबले हामीले हुन पर्थ्यो, जुन हामी नेपाल चाहिँ जुन भूकम्प गए पछाडि जुन उद्धार र राहतको चरणमा जुन एउटा सफलता हासिल गरेर अन्तर्राष्ट्रिय समुदायले पनि जुन प्रशंसा गरेको थियो नेपालको, त्यसै सन्दर्भमा हामी पुनर्निर्माण पनि पुनर्स्थापनाको काम पनि त्यसै हिसाबले जाला भन्ने हाम्रो एउटा अपेक्षा थियो। र हामीले चाहिँ स्थानीय स्तरमा विभिन्न व्यक्तिहरूका मर्महरू बुझ्दाखेरि ती भूकम्प प्रभावितहरूको कुराहरू सुन्दाखेरि चाहिँ उहाँहरू पक्कै पनि निराशा हुनुहुन्छ। पुनर्निर्माण जुन हिसाबले हुनुपर्ने, जुन हिसाबले मान्छेहरू आफ्नो घरमा बस्न पाउनुपर्ने त्यो कुरा चाहिँ पुरा भएको छैन कि भन्ने हामीले महसुस गरेका छौँ।
व्यवधान चाहिँ के के रहेछन्, के के कारणले स्थानीय जो भूकम्प पीडितहरू हुनुहुन्छ होइन, उहाँहरूले जुन आवासको जुन अधिकार हो भनौँ त्यो पाइरहनु भएको छैन?
हजुर हजुर हजुर। व्यवधान त के देखियो भने एउटा चाहिँ हामीले जुन पुनर्निर्माणको काम सुरु गऱ्यौँ, पुनर्निर्माणको क्रम गर्दाखेरि चाहिँ एउटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जुन एउटा चाहिँ शक्तिशाली एउटा कार्यालयको रूपमा स्थापना भएर काम गर्नुपर्ने थियो। कानुनी हिसाबमा केही शक्तिशाली आएको के अरे स्थापना रूपमा कार्यालयको रूपमा स्थापना त भएको छ, तर जुन कार्यालयले चाहिँ जुन विभिन्न अन्य विभागीय तथा मन्त्रालय स्तरमा चाहिँ सहकार्य गर्नुपर्ने, राज्यले जुन पुनर्निर्माणको जुन एउटा चाहिँ दृष्टिकोण राख्यो त्यो दृष्टिकोणमा चाहिँ जुन स्रोत साधनको उपयोग गर्नुपर्ने, उपयोग गर्न पाउनुपर्ने र त्यसको उपलब्धता गराउनु पर्ने, सँगसँगै विभिन्न क्षेत्रगत रूपमा चाहिँ सहकार्य गरेर अगाडि बढाउनु पर्ने, त्यसमा पनि केही कमी कमजोरी देखिएको छ। र सँगसँगै के देखियो भने मान्छेहरूको जुन अपेक्षा छ, अपेक्षा चाहिँ अलिक फरक रहेछ।
जस्तो?
राज्यले के भनिदियो भने हामीले चाहिँ घर बनाउनलाई चाहिँ पहिला सुरु त यहाँहरूलाई सर्वविदितै छ, पहिला राज्यले 2 लाख रुपियाँको अनुदानको कुरा लिएर आएको थियो, सँगसँगै सामयिक जवानी तथा सहुलियतपूर्ण ऋणको पनि व्यवस्था गरेर चाहिँ एउटा कानुन बनाएर एउटा कार्यविधि रूपमा चाहिँ र पुनर्निर्माण सम्बन्धी ऐनै बनाएर जुन अगाडि बढेको थियो राज्य, त्यही क्रममा चाहिँ मान्छेको अपेक्षा के रह्यो भने अब राज्यले चाहिँ हामीलाई घरै बनाइदिने हो कि भन्ने किसिमको चाहिँ देखियो। किनभने मान्छेले जुनसुकै कार्यक्रममा चाहिँ हामीले करिब 200 स्थानका 8वटा जिल्लाका 200 स्थानका करिब 20,000भन्दा बढी व्यक्तिहरूसँग भेट्दाखेरि उहाँहरूको चाहिँ के भन्नु, सबैतिर हाम्रो एउटै मात्रै हामीले के सुन्यो भने 3 लाखले घर कहाँ बन्छ र भन्ने कुरा भयो। अब हामीले र राज्यले पनि के बुझाउन सकेनौँ जस्तो लाग्छ भने 3 लाख वास्तवमा उहाँहरूलाई घरै बनाइदिन दिएको होइन, भूकम्प प्रतिरोधी घर हिजो थिएन, आज उहाँलाई दिएको त्यो 3 लाख रुपियाँ पैसाको सहयोगले चाहिँ भूकम्प प्रतिरोधी घर बनाउन सहयोग पुग्छ र सँगसँगै प्राविधिक सहयोगले चाहिँ उहाँहरूको घर चाहिँ जोखिम मुक्त र भूकम्प प्रतिरोधी घर बन्छ र आगामी समयमा पनि त्यस्तै किसिमको घरहरू बन्दाखेरि चाहिँ त्यो आफ्नो चाहिँ संरचनाले गर्दा त्यो जनधनको क्षति हुँदैन भन्ने हिसाबले जानुपर्छ। त्यो हिसाबले चाहिँ दिएको भन्ने कुरा चाहिँ राज्यले पनि बुझाउन नसकेको र जनताले पनि बुझ्न नसकेको हामीले पाएका छौँ। त्यो चाहिँ एउटा ठुलो व्यवधानको रूपमा देखियो।
जुन स्थानीय स्रोत साधनहरूको जुन प्राप्ति चाहिँ भूकम्प पीडितका लागि कतिको कठिन रहेछ, के पाउनुभयो चाहिँ?
हजुर, एकदमै कठिन छ। जस्तो अब भनिन्छ, जस्तो भूकम्प निर्माण पछाडि, भूकम्प पछाडिको जुन पुनर्निर्माणमा चाहिँ स्थानीय स्रोत साधनले जुन भवन निर्माणको जुन मापदण्डहरू पनि बन्यो, त्यसमा पनि अब सम्भव भएसम्म चाहिँ स्थानीय स्रोत साधनलाई प्रयोग गरेर गर्ने भन्ने व्यवस्था नै थियो। तर अब व्यक्तिहरूको कुरा गर्दाखेरि जस्तो अब उहाँहरूको चाहिँ एउटा के धेरैले के बुझ्नु भएको छ भने जुन स्थानीय स्रोत साधनले बनेका घरहरू चाहिँ प्रतिरोधी हुँदैन कि भूकम्प प्रतिरोधी हुँदैन भन्ने कुरा पनि जनमानसमा अझै पनि रहेछ। र सँगसँगै के रहेछ भने जुन अब नयाँ हिसाबले बनाएको घरहरू चाहिँ प्राविधिक रूपमा पनि हामीले चाहिँ सफल रूपमा चाहिँ व्यक्तिहरूलाई जनताहरूलाई सम्झाउन नसकेको अवस्था छ। प्राविधिक रूपमा हामी एकदमै पछाडि परेको हामीले अवस्था देखेका छौँ। त्यस कारणले गर्दा पनि जनताले चाहिँ आफ्नो स्थानीय स्रोत साधनहरूको प्रयोग गर्नभन्दा पनि जुन आयातित सामानहरू हुन्छ, रड सिमेन्ट जस्ता घरहरू, हिजो जुन हाम्रो पुरातात्विक संरचना हामीले जुन हिसाबले हामीलाई घर निर्माण गर्थ्यौँ त्योभन्दा पनि पृथक ढङ्गले गऱ्यो भने चाहिँ बलियो हुन्छ भन्ने एउटा चाहिँ जनमानसमा चाहिँ जुन एउटा सोच छ त्यसलाई चाहिँ हामीले वास्तवमा चिर्न नसकेको कुरा देख्यौँ भने स्थानीय स्रोत साधनहरू पनि चाहेको मात्रामा पर्याप्तता नभएको देख्यौँ। जस्तो एउटा म उदाहरण दिन चाहन्छु, जस्तो राज्यले भूकम्प प्रतिरोधी घर बनाउनलाई जो जो व्यक्तिहरू लाभग्राही सूचीमा पर्नुभयो उहाँहरूलाई चाहिँ सहुलियतपूर्ण काठ प्रावधान दिने वितरण गर्ने अनुदानमा भन्ने व्यवस्था आयो र त्यो सहुलियतपूर्ण काठ भन्दाखेरि पनि अग्राखको काठ भनेर कुरा आयो। र हामीले चाहिँ जनतासँग गएर बुझ्दाखेरि अहिले त अब 74 पछाडि स्थानीय सरकार पनि बनिसक्नु भएको छ, उहाँहरूको पनि कुरा सुन्दाखेरि चाहिँ यो वास्तवमा तराईबाट चाहिँ एउटा काठ उठाएर लिएर आएर पहाडमा दिनुभन्दा बरु हाम्रै यहाँका चाहिँ एउटा चाहिँ बलियो खालको काठ चाहिँ हाम्रै सामुदायिक वनहरूमा, हाम्रै स्थानीय वनहरूमा थिए, त्यही दिइदिएको भए पनि हुन्थ्यो नि। त्यो उपलब्धता काठ कुर्दा कुर्दै हाम्रो त बनाउने समय बितिसक्यो। जस्तो त्यो देखियो नि एउटा जस्तो मान्छेले उपलब्धता चाहिँ स्थानीय स्रोत साधन प्रयोग गर्ने त भनियो, तर त्यही प्रयोग गर्ने भनेको भन्दा भन्दै पनि फेरि अर्को चाहिँ प्रावधान चाहिँ हामीले समाज नबुझिकन, जनताको चाहना नबुझिकन कहाँ यसरी अनुदान काठ वितरण गर्ने भन्ने प्रावधान लिएर आयो। त्यसले गर्दा पनि कोही मान्छे त्यसमा पनि अल्मलिए, त्यसले गर्दा पनि अप्ठ्यारो भएको चाहिँ देखियो।
जुन यहाँहरूको जुन अध्ययन अनुसार भनौँ न, यहाँहरूले जे जे देख्नुभयो, स्थानीयहरू जुन स्थानीय स्रोत साधनको उपयोग गरेर प्रयोग गरेर बनाइएका ती भवनहरू भूकम्प प्रतिरोधी हुँदैनन् कि भन्ने त्यो खालको सोच धेरैमा पाइयो होइन।
हजुर पाइयो, हो हजुर हजुर पाइयो,
तपाईँहरूले 20,000 भन्दा बढीसम्म पुग्नुभयो, त्यो ज्यादा पाइयो। र यो चाहिँ जस्तो अघि नै यहाँले भन्नुभयो 3 लाखले कहाँ घर बन्छ र भन्ने खालका जुन त्यो प्रश्नहरू नै हुन्छ नि, जसरी तेर्स्याइए, वास्तवमा स्थानीयहरूलाई कतिको कठिन देख्नुभयो त्यो घर बनाउनका लागि?
हजुर हजुर
यहाँले जो स्थानीयले भने जस्तै 3 लाखले घर नबनेका होइन, त्यस्ता धेरै उदाहरणहरू प्रशस्तै छन्।
हजुर।
कतिको कठिन पाउनुभयो, स्थानीयहरूको मर्का कतिको रहेछ त्यो
अनि मर्का त अवश्य छ नि। जस्तो 2072 साल जुन वैशाखमा हाम्रो भुइँचालो गयो, त्यस पछाडि नै राज्यले चाहिँ यो भूकम्पबाट प्रभावित संरचनाहरूको पुनर्निर्माण गर्ने भन्ने जुन अध्यादेशबाट सुरु गरेको थियो र पछि 2072 पुसमा आएपछि कानुन बनाएर लिएर आयो र मान्छेले जो जो सक्ने हुनुहुन्थ्यो उहाँले त त्यो बेला भुइँचालो गएको केही समय पछाडि नै आफ्नो घर पुनर्निर्माणमा लागिसक्नु भएको थियो भने कतिले कानुन बनाएर जुन अनुदानको रकम पाइन्छ, सहुलियतपूर्ण ऋण सामूहिक जमानीको पाइन्छ, ऋण पाइन्छ भनेर बनाउनु भयो र त्यस पछाडि फागुनमा आएर चाहिँ तपाईँलाई यो भूकम्प प्रतिरोधी भवनको मापदण्ड बनेको छ। अब यो त्यो हेर्दाखेरि चाहिँ के लाग्छ भने मान्छेहरूले चाहिँ त्यो 3 लाखले वास्तवमा घर बनिसक्ने अवस्था नबनेको पनि हो र बनेको पनि छ। किनभने केही यस्ता हाम्रा मोडलका घरहरू छन् जुन राज्यले दिएको 70 + 7 24वटा मोडलका घरहरू दिएको छ, त्यसमा चाहिँ तपाईँलाई 3 लाखदेखि 45 लाखसम्म बन्ने, 2.5 लाखदेखि 45 लाखसम्म बन्ने घरका मोडलहरू पनि छन्। त्यो हिसाबमा बन्ने त्यो हो, त्यो हिसाबले चाहिँ हामीले बन्न पनि भन्न सक्छौँ। र सँगसँगै यो चाहिँ हामीले अझै अहिले पनि मैले पहिले पनि अहिले पनि त्यही भन्छु मान्छेलाई, हामीले चाहिँ यो बुझाउन सकेनौँ कि 3 लाख रुपियाँ अनुदान भनेको चाहिँ वास्तवमा तपाईँलाई भूकम्प प्रतिरोधी बनाउनु हो, तपाईँले आफूसँग भएको पुँजी श्रमलाई पनि आफ्नो घर प्रतिरोधी घर बनाउनलाई चाहिँ लगाउनु पर्छ भनेर बुझाउन नसकेर पनि मान्छेलाई सकस परेको छ। किनभने घर मान्छेको सोचै के छ भने राज्यले बनाइदिने हो भनेर छ र जसले बनाउन सक्नुहुन्छ उहाँले पनि नबनाएको अवस्था छ र जसले सक्नुहुन्थेन उहाँलाई त पक्कै पनि पीडा छ। अहिले पनि बनेको छैन, हेर्नुहोस् तथ्याङ्क हेऱ्यो भने पनि अझै कयौँ घरहरू बन्न बाँकी छ, अझै पनि त्यस्ता प्रभावितहरू जो चाहिँ वास्तवमा विपन्न हुनुहुन्छ, जो चाहिँ अशक्त हुनुहुन्छ, जसको बनाइदिने मान्छे कोही पनि छैन, उहाँहरूलाई पैसा दिएर पनि नबन्ने अवस्था, नबनेको अवस्था चाहिँ छ। तर सक्नेको हकमा त बन्थ्यो नि, तर उहाँहरूलाई पनि बुझाउन नसकेको कारणले गर्दा उहाँहरू पनि आक्रोश चाहिँ पोख्नुहुन्छ।
जुन घर बनाउनका लागि जुन श्रमिकहरूको त्यो अभाव पनि निकै छ गाउँघरमा भनेर त्यो सुनिन्छ। तपाईँ त धेरै ठाउँमा जानुभयो होइन, 200 बढी स्थानमा प्रत्यक्ष रूपमा पुग्नुभयो।
हो, स्थानमा पुगिसक्यौँ। हजुर,
के रहेछ त्यो समस्या चाहिँ कस्तो छ त्यो भनिदिनुहोस् त्यस्तो।
वास्तवमै हो रहेछ त्यो कुरा चाहिँ, वास्तवमै हो रहेछ। किनभने हामीले जति ठाउँमा गयौँ त्यो ठाउँमा चाहिँ अधिकांश मान्छेहरूको चाहिँ समस्या के देख्यो भने एउटा व्यक्ति, कोही व्यक्ति, धेरै व्यक्तिहरू चाहिँ के हुनुहुन्छ भने एकैताली पुनर्निर्माण गर्न पर्यो। जुन हिजो चाहिँ स्थानीय स्तरमा जुन हाम्रा चाहिँ डकर्मी, सिकर्मी, ज्यामीहरू जो जो हुनुहुन्थ्यो, हिजो स्थानीय स्तरमा पालै पालो घर बन्दाखेरि वर्षमा 6 महिना 3 महिना बन्दाखेरि जुन उपलब्धता थियो त्यो त अब एकैचोटि परेको मागले त परिपूर्ति गर्न सकेन।
सँगसँगै राज्यले चाहिँ फेरि जुन हिसाबले डकर्मी सिकर्मीहरू उत्पादन गर्नलाई चाहिँ जुन तालिमहरू दिनु परेको थियो त्यो पनि पर्याप्तहरू देखिएन। अब चाहिएको छ 4000, हामीले चाहिँ 500जनालाई तालिम दियो भनेर हुने अवस्था पनि बनेन। र सँगसँगै अर्को एउटा के पनि समस्या थियो, जो जो व्यक्तिहरू तालिम लिएको थियो उहाँहरूलाई त्यो स्थानीय उसमा प्रयोग पनि गर्न सकिनेछ। जसले अलिअलि सिक्नुभयो, कोही सहरतिर छिर्नुभयो, कोही विदेशतिर छिर्नुभयो, त्यसले गर्दा पनि फेरि उपलब्ध नभयो। अब मान्छेले मैले अघि 3 लाखको सन्दर्भ जोड्छु, हिजो चाहिँ 3 लाखले हुने काम आज 5 लाख भयो, फेरि 72देखि अहिले 75 आइपुग्दाखेरि त्यसले गर्दा झन् मान्छेको झन् सकस भयो। त्यसले गर्दा चाहिँ वास्तवमै हो स्थानीय रूपमा चाहिँ जुन श्रम शक्ति नभएर, जुन आवश्यक श्रम शक्ति नभएर पनि पुनर्निर्माण जुन क्रममा हुनुपर्ने त्यो नभएको अवस्था चाहिँ पक्कै पनि हो।
जस्तो अहिले घरहरू पुनर्निर्माण हुन नसक्नुका कारणहरू चाहिँ मुख्य मुख्य रूपमा के के भेट्नुभयो यहाँहरूले? जस्तो श्रम शक्ति एउटा भयो होइन, जस्तो पुँजी होला, पुँजीका कारणले बन्न नसकेकाहरू कति जति पाउनुभयो, श्रमका कारणले बन्न नसकेकाहरू कति जति पाइयो, के रहेछ यो चाहिँ?
एउटा भयो हजुर। पुँजी हामीले चाहिँ धेरै जसो के देख्यौँ भने धेरै जसो व्यक्तिहरू पुँजीको कारणले गर्दा रोकिनु भएको छ। किनभने जसले बनाउनु भयो, जो अलि सम्पन्न हुनुहुन्थ्यो, जसले सक्नुहुन्थ्यो उहाँले बनाउनु भयो, जो अब ठिकठिकै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ पनि सक्नुहुन्थ्यो। तर के चाहिँ भयो भने उहाँहरूले चाहिँ जुन राज्यले जुन दुईवटा ऋणको व्यवस्था जुन तेर्साइदिएको थियो जनताको सामुन्ने, त्यो ऋणको व्यवस्था चाहिँ सहज भइदिएन। कतिले त्यो ऋणले अब अलि राम्रो बनाउन खोज्नेले 3 लाखमा म जोडेर अरू ऋण लिएर पनि बनाउँछु भन्नेहरूलाई पनि त्यसले गर्दा पनि अप्ठ्यारो पर्यो। र सँगसँगै अर्को के देख्यो भने प्राविधिक रूपमा चाहिँ जुन तपाईँले भन्ने जनशक्ति पनि एउटा कारण भयो भने अर्को चाहिँ हाम्रो भौगोलिक बनोट, घर बनाउनलाई चाहिँ जुन सरसामग्रीहरू जोगाड गर्नुपर्छ त्यो चाहिँ हाम्रो भौगोलिक बनोट, प्राकृतिक रूपमा चाहिँ जुन चाहिँ अब मनसुन जस्तो आइराख्ने अनि समयमा चाहिँ हाम्रो सबै ठाउँमा यातायातको व्यवस्था नहुने कारणले गर्दा जुन सरसाधनहरू जुटाएर चाहिँ घर बनाउनु पर्ने त्यो अभावले गर्दा पनि मान्छेले बनाउन नसकेको अवस्था चाहिँ छ। त्यसले गर्दा पनि अप्ठ्यारो परेको छ। र सँगसँगै मैले भने सबभन्दा ठुलो कुरा त अनि अर्को चाहिँ के रहेछ भने यो अनुदान लिएर घर बनाउनेहरूलाई चाहिँ प्राविधिकले सिफारिस गर्दै जानुपर्छ, पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता भनेर। अनि प्राविधिकको प्रतीक्षामा गर्दा गर्दै पनि कैयौँको घर बनाउने क्रम चाहिँ ढिलो भएको छ।
प्राविधिकहरू नै पुगेका छैनन्।
प्राविधिकहरू नपुग्दिने कैयौँ ठाउँमा हामीले यस्तो पनि भन्यौँ, प्राविधिकहरू पुगेको छैन।
अहिले अब जस्तो स्थानीय सरकार गठन भइसकेको छ होइन, त्यो कारणले पनि त्यो प्राविधिक लगायतका जुन व्यक्तिहरूको व्यवस्थापन स्थानीय सरकारको पनि दायित्व हो।
हजुर हजुर,
स्थानीय जनप्रतिनिधिहरू यसप्रति कतिको जिम्मेवार रहेको पाउनु भएको छ यहाँहरूले?
होइन उहाँहरूको प्रयास चाहिँ छ, तर के रहेछ भने मैले अघि नै भने नि यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जुन बन्यो एउटा शक्तिशाली कार्यालय त छ, सँगसँगै जति शक्ति यसमा हुनुपर्थ्यो त्यो चाहिँ नभएको पायौँ। जस्तो अस्ति भर्खर भदौ 21 गतेको निर्देशन समिति निर्णयले चाहिँ केही अधिकारहरू चाहिँ गर्ने छ, जस्तो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बन्नलाई बनेको जुन भूकम्प सम्बन्धी कानुन छ त्यसले पनि वास्तवमा प्राधिकरणलाई चाहिँ दिएको छ। तर त्यो म्यान्डेट दिएअनुसार पनि जस्तो मैले भने नि स्थानीय सरकार त उहाँहरू जिम्मेवारी हुन्छ, उहाँहरूले पहल त गरिराख्नु भएको छ, तर त्यसलाई खटाइदिने, त्यसलाई पठाइदिने श्रम शक्ति कहाँबाट उपलब्ध हुन्छ भने केन्द्रबाट उपलब्ध हुन्छ, केन्द्रले पठाइदिनु पर्ने हुन्छ। स्थानीय रूपमा चाहिँ प्राधिकरणबाट उहाँहरू चाहिँ खटेर जानुपर्छ र प्राधिकरणसँग उहाँहरूले चाहिँ माग गरिरहेको हामीले त्यो पाएका छौँ। तर प्राधिकरणबाट पनि यथेष्ट रूपमा चाहिँ जति पुग्नु पर्ने त्यति नपुगेको अवस्था छ। र कति अवस्थामा चाहिँ अब जनप्रतिनिधिहरू जुन अब हाम्रो एउटा अपेक्षा थियो नि जनप्रतिनिधि भए चाहिँ हाम्रो घरको सरकार भनेर, र कति अवस्थामा चाहिँ जनप्रतिनिधिहरू ज्यूले पनि सबै ठाउँमा भन्दा केही केही ठाउँमा चाहिँ हामीले त्यस्तो पनि पायौँ, उहाँहरूले पनि जति सहयोग गर्नु पर्थ्यो त्यति नगर्नु भएको हो कि अझै गर्न सक्नुहुन्थ्यो नि, उहाँ त सरकार हो नि त। अब सायद उहाँहरूले चाहिँ आफ्नो त्यो शक्तिलाई, आफ्नो पावरलाई एक्सर्साइज गर्नु भएन कि, अथवा उहाँहरूलाई त्यसको बारेमा जानकारी भएन कि, उहाँहरूलाई खटाउन सक्नुहुन्थ्यो नि, प्राविधिकहरूलाई सही ठाउँमा पुर्याउन सक्नुहुन्थ्यो नि। त्यसमा पनि उहाँहरूले जुन आफ्नो चाहिँ एउटा चाहिँ शक्तिको सदुपयोग गरेर प्राविधिक खटाउनु पर्थ्यो त्यो पनि नगर्न सक्नुभयो कि जस्तो लाग्छ।
तपाईँहरूले स्थानीय जनप्रतिनिधिहरूसँग पनि कुरा गर्नुभयो होला, उहाँहरूको चाहिँ भनाइ के छ यो विषयमा?
उहाँहरूको भनाइ चाहिँ सिधै के भन्नुहुन्छ भने हामीले केन्द्रलाई माग गरिरहेका छौँ। जस्तो हालसालै हामी भदौ महिनामा चाहिँ सोलुखुम्बु गएका थियौँ। सोलुखुम्बु भनेको कम प्रभावित जिल्लामा परेर पछिल्लो यो अहिले गएको 74को माघ फागुनबाट मात्रै त्यहाँ अनुदानको काम सुरु भएको छ। त्यहीँकै जनप्रतिनिधिज्यूहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भने त्यहाँ सोलु दुधकुण्ड नगरपालिकामा 11वटा वडा रहेछ र त्यहाँ खटेर गएका प्राविधिकहरूको सङ्ख्या 3 जना रहेछ। र अहिले अर्को दोस्रो भनेको जुन प्रबलीकरण गरेर घर बन्नुपर्ने हुन्छ त्यो गर्नलाई चाहिँ इन्जिनियरहरूलाई चाहिँ त्यहाँको प्राविधिकहरूलाई चाहिँ तालिम दिनलाई भर्खर जानुभएको छ, त्यसपछि आएपछि गर्नुहुन्छ भन्ने कुरा हुन्छ। उहाँहरूले पहल नगरे त होइन, तर अब प्राविधिक सङ्ख्या जुन हिसाबमा पुग्नु पर्थ्यो र जुन हिसाबको दक्ष जनशक्ति पुग्नु पर्थ्यो प्राविधिकमा पनि त्यो पनि नभएको अवस्था चाहिँ हामीले देख्यौँ।
यसमा दोषी केन्द्रीय पुनर्निर्माण प्राधिकरण नै देखिन्छ हो तपाईँहरूको बुझाइ कि के हो यो चाहिँ?
होइन, यसमा अब यस्तो हेर्नुहोस्, उहाँहरूलाई मात्रै केन्द्रीय पुनर्निर्माण प्राधिकरणले मात्रै गरेन भन्न पनि भन्न मिल्ने अवस्था छैन। नगरेको भए यत्रो किन यत्रो सफलता पायो, यति धेरै चाहिँ पुनर्निर्माण प्रोग्रेस पनि भएको छ। तर यसमा चाहिँ म के भन्छु भने सबै व्यक्तिहरूको चाहिँ सबै संस्थागत रूपमा चाहिँ सामूहिक प्रयास कम भयो कि, र कहिलेकाहीँ चाहिँ हाम्रो यो पुनर्निर्माण प्राधिकरणमा चाहिँ राजनीतिक रूपमा चाहिँ पनि जो चाहिँ कार्यकारी प्रमुखको रूपमा चाहिँ फेरबदल भइराख्ने अवस्था देखियो, त्यसले गर्दा पनि अन्यलता र कति कुरामा चाहिँ निर्णय लिन पनि ढिलो भएको हो कि, जसले एउटा योजना बनाउनु उहाँहरूले पनि चाहिँ योजना रूपमा चाहिँ आफ्नो पूर्ण कार्यकाल कुनै पनि सिओहरूले गर्न नपाएको हामीले पाएका छौँ। स्थापना भएदेखि हामी हेरिरहेका छौँ, 4जनाभन्दा बढी फेरिसक्नुभयो। त्यो अवस्थामा हेर्दाखेरि त्यसले गर्दा पनि राजनीतिक रूपमा पनि काहीँ अप्ठ्यारो परेको छ र सँगसँगै सामूहिक सबैको पहल हुनुपर्थ्यो, त्यो पहल चाहिँ हुन नसकेको र केन्द्रीय प्राधिकरणले चाहिँ जुन स्ट्रङले चाहिँ एउटा खडा बलियो रूपमा चाहिँ उभिएर चाहिँ त्यसलाई चाहिँ गर्न पर्ने थियो, त्यो पनि नपुगेको हो कि जस्तो लाग्छ। एकैजना एउटा मात्रै संस्थागत र एकजना मात्रै व्यक्तिको हुँदा पनि यो समग्र हाम्रो एउटा प्रणालीमै काहीँ न केही हामी कमजोरी चाहिँ भएका छौँ।
अहिले अब जस्तो कतिपय ठाउँमा भर्खर सुरु भएको छ होइन, त्यसलाई हेर्दाखेरि त यो पुनर्निर्माणको काम त अझै केही वर्ष लम्बिने देखियो होइन।
हजुर, अनि देखियो जस्तो अब प्राधिकरणको अवधि 5 वर्ष र काम पुरा नभए 1 वर्ष थप्ने 6 वर्ष देखिया छ। मैले आज मात्रै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणकै तथ्याङ्क हेरेको थिएँ, किनभने हामी प्रत्येक ताली जिल्लामा जनताहरूसँग प्रत्यक्ष भेट्दाखेरि पनि यो कुराहरू उहाँहरूलाई भन्ने सम्झाउने प्रयास गरिरहेछौँ। हामीले पनि त्यसमा सहयोग गरिरहेछौँ, किन तपाईँहरू पुनर्निर्माण चाँडै गर्नु भनेर। के देखियो भने अब करिब 10 लाख घरधुरीहरू सर्वेक्षण भएकोमा करिब अब पहिलो किस्ता लिने सङ्ख्या 7,23,000को हाराहारीमा छ। दोस्रो किस्ता लिने सङ्ख्या तपाईँलाई 5,60,000को हाराहारीमा छ र तेस्रो किस्ता लिने सङ्ख्या करिब 2,60,000-65,000को हाराहारीमा छ भने मतलब अब हेर्नुहोस्, प्राधिकरणको अवधि र पुनर्निर्माणको अवधि साँच्चै भन्यो भने यदि नथप्ने हो भने 2 वर्ष 3 महिना बाँकी छ र यो समयभित्र चाहिँ आधीभन्दा बढी काम बाँकी देखिन्छ। किनभने के तथ्याङ्कले के बोल्छ भने अनुदान तेस्रो किस्ता लिएका व्यक्तिहरू भनेको मतलब चाहिँ उहाँहरू चाहिँ अनुदान लिएर घर बनाइसकेको सङ्ख्या हो तेस्रो किस्ता। किनभने जब हामीले चाहिँ यो छाना छाउने काम र अहिले चाहिँ एउटा व्यवस्था छ जुन वैकल्पिक ऊर्जा अथवा शौचालय चाहिँ राख्नुपर्ने भनेर, त्यो व्यवस्था गरिसके मात्रै प्राविधिकले तेस्रो किस्तालाई सिफारिस गर्छ। त्यो हिसाबले गर्दाखेरि त तपाईँलाई करिब 5 लाखको हाराहारीमा सङ्ख्याको व्यक्तिहरू त अझै पछाडि हुनुहुन्छ, उहाँहरू तेस्रो किस्तासम्म पुग्नु भएको छैन। र यही हिसाबले हामीसँग समय 2 वर्ष 3 महिना र अझै पनि केही सङ्ख्यामा मान्छेको जटिलताहरू छन् भनेको मतलब त भ्याइँदैन कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ मलाई।
जस्तो चाहिँ विभिन्न जटिलताका कारणले हो या कतिपय स्थानीयहरूको जस्तो कतिको हेलचेक्राइँ पनि हुनसक्छ, त्यस्तो हेलचेक्राइँ पनि पाउनु भएको
छ हेलचेक्राइ पनि छ, एकदम हेलचेक्राइ पनि छ। कति मान्छेहरू अब हामीसँग यस्तो पनि भेटियो, हुन त उहाँहरूलाई सबैजना त्यस्तो नहुनु होला, कतिले त अब यतिसम्म छ। अब मलाई त थाहा छैन अब पहिलाको के थियो, किन हामी अलि सानै थियौँ, पहिला पनि यसरी दिएको थियो राज्यले पैसा, अनि पछि फेरि मिना गऱ्यो, अनि यो बेलामा त लिने हो, अब आफ्नो अनुसार बनाउने हो, भयो हुन्छ नभए हुँदैन, 50,000 त पाइहाल्यो भन्नेहरू मान्छे पनि देखिएको छ,
जुन पहिलो किस्ता लिने त्यसपछि सुरु नै नगर्नेहरू पनि त्यस्तो भेट्नु भएको छ।
चुप लाएर बस्दिने त्यस्तो पनि देखियो। र अर्को कुरा चाहिँ जस्तो जुन यो तथ्याङ्कहरू देखिरहेको छ त्यसमा मलाई लाग्छ कति व्यक्तिहरू चाहिँ जो चाहिँ वास्तवमा जुन अनुदान सम्झौतालाई जो चाहिँ हुन्छ नि सक्षम, जो चाहिँ 15वटा बुँदाहरू छ अनुदान सम्झौता लिनुभन्दा अगाडि रातो किताब हुन्छ, लाभकारी सूचीमा परेपछि 15वटा बुँदामा चाहिँ एउटा बुँदामा पहिलो बुँदामा के छ भने तपाईँलाई चाहिँ मेरो भूकम्पको कारणले घर भत्कैको, दोस्रो बुँदामा के छ भने नेपालमा मेरो अन्य ठाउँमा घर बस्न योग्य घर कहीँ पनि छैन भन्ने जुन प्रावधान छ त्यो प्रावधान चाहिँ हेर्दैन हेरी अथवा चाहिँ राज्यको पैसा पाइहाल्ने भनेर चाहिँ जो चाहिँ इलिजिबल हुनुहुन्न नि, जो चाहिँ वास्तवमा त्यो अनुदान नपाउने व्यक्तिहरू हुनुहुन्न, उहाँहरूले पनि लिनुभएको छ र पहिलो किस्ता लिइहाल्नुभयो, दोस्रो किस्तालाई त उहाँहरूलाई पनि डर छ किनभने उहाँको त अर्को ठाउँमा पाउँछ भनेर त्यो पहिलो किस्ता लिइहाल्ने भनेर त्यस्तो हिसाबले गर्दा पनि यो सङ्ख्या चाहिँ तथ्याङ्कमा चाहिँ देखिएर वास्तविकमा चाहिँ के फरक चाहिँ छ।
जस्तो यहाँहरू यत्तिका ठाउँमा जाँदाखेरि कति अझै बनेका छैनन् होइन, घरहरू बनेका छैनन्, कति बन्ने क्रममा छन्।
हजुर।
वास्तविक हुन त सबै पीडित नै जुन तथ्याङ्क चाहिँ आएको छ त्यो पीडितहरूकै तथ्याङ्क नै हुनुपर्छ। कस्तो कस्तो अवस्थामा रहेका छन् जो स्थानीयहरू, जो भूकम्प पीडितहरूको त्यो बासको जुन दृश्य एकैछिन सम्झिदिनुहोस् त, कस्तो कस्तो देख्नुभयो यहाँहरूले, कस्तो कस्तो पीडामा हुनुहुन्छ उहाँहरू?
होइन, यो त कहिलेकाहीँ चाहिँ यसो सोद्धाखेरि चाहिँ होइन, त्यो ठाउँमा म त्यसरी बस्नु परे म के गर्थेँ होला जस्तो लाग्छ। र के गर्थेँ भन्दाखेरि कति ठाउँमा हामी त्यसरी बसे पनि छ फेरि, किनकि जुन जुन ठाउँमा हामी त दुर्गम स्थानमा पनि जान्छौँ जहाँ चाहिँ हामीलाई
तपाईँहरू त जाँदाखेरि त्यो केही कार्य जुन कार्यक्रम हो यहाँहरूको त्यो केही दिनका लागि बस्नु, तर उहाँहरू त सधैँ त्यसै गरी बस्नु भएको छ।
हजुर हजुर केही दिनलाई हुन्छ, सधैँ बस्नुहुन्छ। त्यो मैले चाहिँ एक दिन बस्दाखेरिको अनुभव अथवा दुई दिन बस्दाखेरिको अनुभव पनि उहाँहरूको सबै दिन बस्दाखेरिको अनुभव के रहेछ भन्दाखेरि हामीले सिधै हेर्दा नै महसुस गर्न सकिन्छ र उहाँहरूले हामीसँग आएर पोखेको पीडाहरूलाई सम्झ्यो भने त अझै वास्तवमा कति पीडा रहेछ भन्ने लाग्छ।
हो।
अझै पनि टिनमा हुनुहुन्छ, कसैलाई बोराले छाएर पनि बस्नु भएको छ होइन, कसै त्यो फ्लेक्स हुन्छ नि त्यो फ्लेक्स पनि छाएर बस्नु भएको छ, कसैको अब गोठ जस्तो घरमा बस्नु भएको छ, एउटा साँगुरो घरमा हिजो जस्तो थियो त्यस्तै घर छ। अब घर बनाएको नाममा मान्छेले कस्ता कस्ता घर बनाइदिएका छन् भन्ने कुरा नि हेर्न पाइयो। विभिन्न सङ्घ संस्थाहरूले बनाएको घर पनि हामीले हेरियो, त्यो देख्दाखेरि पनि पिर लाग्छ, किनभने उहाँहरूलाई चाहिँ अनुदानबाट पनि त्यस कारणले पनि बन्देज हुनुभएको छ। तर घरहरू हेऱ्यो भने त्यो घर नभएर चाहिँ गोठ जस्ता छन्। प्रतिरोधी भनेर के गर्नु, त्यो गोठमा त बस्न चाहँदैन नि मान्छे, त्यस्तो पनि छ, त्यस्तोमा पनि निर्वाह गरिराख्नु भएको छ। अनि अझै साँच्चीकै नेपालको भूगोललाई हामी, म हिजोको गाउँ परिवेश, हामी पनि गाउँबाटै आएको मान्छे, यसो सोध्छु हाम्रो घर भनेको त सम्पूर्ण थोक घरमै हो नि त। हाम्रो चाहिँ अन्नपात भित्राउने ठाउँ पनि त्यही हो, हाम्रो गाई बस्तु बस्ने ठाउँ पनि त्यही हो, हाम्रो छोरी चेलीबेटीहरू छुट्टै बस्ने, बाआमा छुट्टै बस्ने, एउटा चुलो चौका छुट्टै हुने ठाउँ छ। अहिले बनेका त्यो कसरी मान्छेहरू चाहिँ 5जना 10जना 12जना परिवार कसरी त्यसरी बस्नु भएको छ, बनेका घर र दुई कोठे घरमा कसरी बस्नुहुन्छ होला, किन यसरी बस्नु पर्यो होला जस्तो चाहिँ लाग्छ एकदमै।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँ।
हस्,
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्र निर्माण मञ्चका अध्यक्ष समेत रहनुभएका अधिवक्ता निर्मल उप्रेतीसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राष्ट्र निर्माण मञ्चका अध्यक्ष समेत रहनुभएका अधिवक्ता निर्मल उप्रेती। फेरि स्वागत छ।
धन्यवाद।
जुन यो पुनर्निर्माणपछि का जुन घरहरू हुन्, पुनर्निर्माण गरिएका घरहरू, ती घरहरू कति भूकम्प प्रतिरोधी छैनन् भन्ने पनि सुनिन्छ होइन, कति साँच्चै भूकम्प प्रतिरोधी छन् भन्ने पनि सुनिन्छ, कति यसो टालटुलका लागि हुन्छ नि जुन त्यो सहुलियत जुन रकम हो, अनुदानको रकम, त्यो रकम पाउनका लागि पनि बनाउनेहरू पनि प्रशस्तै छन् भन्ने सुनिन्छ।
हजुर हजुर,
के छ, के पाउनुभयो चाहिँ?
केही मात्रामा छ त्यस्तो हामीले पनि पायौँ। जस्तो मलाई अब अचम्म लाग्छ हाम्रो नेपाली सोच कहिलेकाहीँ देख्दाखेरि, र कहिलेकाहीँ चाहिँ त्यो सोचलाई चाहिँ परिवर्तन गर्ने मान्छेहरू पनि यो समाजमा छन् भन्ने पनि हामीले देखेका छौँ। जस्तो मैले एउटा उदाहरण लिन चाहन्छु, मैले व्यक्तिको नाम लिइनँ। हामीले सोलुखुम्बु जाँदाखेरि एकजना व्यक्ति यस्तो भेटिनु भयो, उहाँले चाहिँ 3 लाख रुपियाँ जुन अनुदान पाउनुहुन्थ्यो त्यो घर बनाउनलाई चाहिँ ठेक्कामा दिनुभएछ 2,60,000मा। अब त्यो 2,60,000मा ठेक्कामा दिनुभयो उहाँले, 40,000 त उहाँलाई फाइदा भयो भन्ने जस्तो सोध्नुभयो। र त्यहाँका कोही जनप्रतिनिधिले त्यहाँ हेर्दाखेरि चाहिँ उहाँले चाहिँ बाहिरबाट सिमेन्ट लेप्नु भएछ, भित्र चाहिँ माटो र कति हिसाबले मापदण्ड पनि यसो पुऱ्याउने हिसाबले मात्रै बनाउनु भएछ। यो एउटा चाहिँ जनताको कुरा भयो। हामी कतिसम्म चाहिँ आफ्नै बनाउनु घर पनि अरूलाई सायद राज्यलाई बनाइदियो हो कि जस्तो गरेर बनाउनु भए पनि हामीले देख्यौँ भने कति ठाउँमा चाहिँ प्राविधिकहरूले पनि उसै सिफारिस पनि गरिदिनु भएको पनि हामीले भेट्यौँ। र हजुर
जस्तो ठिक छ, हुन्छ। जस्तो कतिपय सङ्घ संस्थाहरू होइन, विभिन्न एनजिओहरू, आइएनजिओहरू जसले जुन कति ठाउँमा घरहरू बनाइदिने भनेर पनि गए होइन, बनाए पनि।
हजुर
अब जस्तो त्यो सन्दर्भमा पनि थुप्रै जस्तो न्युजहरू पछिल्लो समयमा आएछ, जुन टालटुले पाराले बनाइएका भनेर आएछ, यो चाहिँ के पाउनुभयो यहाँहरूले?
अनि यसमा पनि हामीसँग उदाहरणहरू छ, हामीले त्यस्तो पायौँ। जस्तो म एउटा गोर्खाको हामी एउटा अजिरकोट गाउँपालिका गएका थियौँ। त्यो अजिरकोट गाउँपालिकामा चाहिँ यसै सन्दर्भमा हामी चाहिँ यही भूकम्प प्रभावितहरूलाई नै यस्तै कानुनी विषयहरूको बारेमा उहाँहरूसँग छलफल गर्न, उहाँहरूको समस्याहरूलाई सम्बोधन गर्न हामी चाहिँ उहाँहरूको गाउँ गाउँमा, उहाँहरूको घर घरमा पुग्ने प्रयास गर्छौँ हाम्रो सामुदायिक घुम्ती कानुनी क्लिनिक मार्फत। त्यो जाँदाखेरि पनि हामीले चाहिँ त्यहाँको एउटा वडा रहेछ, 9 नम्बर वडा रहेछ, अलिकति टाढा पर्दो रहेछ गाउँपालिकाको उसबाट। त्यहाँको एकजना गुरुङ दाइले मलाई के भन्नुभयो भने, सर हाम्रो चाहिँ एउटा संस्थाले घर बनाइदियो, मैले त्यो संस्थाको नाम अहिले बिर्सेँ, हाम्रो त्यो संस्थाले घर बनाइदियो, तर त्यो घर चाहिँ भूकम्प छ, तर सर एकताले आएर हेरिदिनु होला सर, त्यो त गोठ जस्तो छ, त्यसले गर्दा हामीले राज्यबाट पाउने 3 लाख रुपियाँ अनुदान चाहिँ पाएनौँ, किन राज्यसँग उनीहरूले चाहिँ हामीले यति एउटा घर बनाइदियौँ भनेर सम्झौता गरिदिएको हुन्छ। किनभने अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत पनि यो विभिन्न गैर सरकारी संस्थाहरू सञ्चालन सम्बन्धी कार्यविधि लागू भएको छ 2072को। त्यो कार्यविधि अन्तर्गत पनि उहाँहरूले काम गर्न पाउनुहुन्छ र काम गरेर चाहिँ उहाँहरूसँग चाहिँ प्रतिवेदन चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ हामीले यतिवटा घर बनाइदिएका छौँ भनेर देखाउनु भएको छ। तर उहाँको भनाइ सुन्दाखेरि म त्यो घरसम्म पुग्न सकिनँ, किन अलिक टाढा थियो हामी बसेको ठाउँबाट। तर उहाँको भनाइ सुन्दाखेरि चाहिँ पक्कै पनि दयनीय थियो र हामीले त्यो कुरा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई पनि त्यो कुरा पुऱ्यायौँ, यस्तो अवस्था छ है, यसलाई कसरी सम्बोधन गर्ने भनेर। त्यसै गरी अब भन्नु हुँदैन, हामीले लाप्राक हजुरहरूले सुनिराख्नु भएको छ, लाप्राकमा पनि अब घर त बनेको छ, प्रयास ठुलो भएको छ, तर वास्तवमै त्यो लाप्राकवासीहरूलाई चाहिँ मिल्दो घर बने कि बनेन भन्ने कुरा पनि चाहिँ हामीले सोध्नुपर्ने अवस्था चाहिँ बनेको छ। र त्यसको बारेमा मलाई लाग्छ नीति निर्माता तहले त्यो कुरा थाहा पाइसक्नु भएको छ, अहिले मैले भनिराख्नु जरुरी छैन। भने सँगसँगै यस्तो पनि पाएँ भने अब हामी चाहिँ योभन्दा अगाडि यो स्थानीय 2073 चैतमा जुन स्थानीय संरचनाको जुन एउटा पुनरावलोकन भयो, त्योभन्दा अगाडि चाहिँ हामी सिन्धुपाल्चोकको चाहिँ भीमटार गाविस गएका थियौँ। त्यसमा हामीले कस्तो पायौँ भने कुनै एउटा संस्थाले, संस्थाको नाम अहिले मैले किन भन्नु, त्यहाँ संस्थाले चाहिँ घर बनाइदिनु भएको छ, उहाँले एकदम राम्रो काम गर्नुभएको छ, उहाँहरूले घर बनाइदिनु भएको छ, त्यही व्यक्तिलाई चाहिँ कामको लागि पैसा पनि दिनुभएको छ, त्यही स्थानीय व्यक्तिहरूलाई, अनि रोजगारको लागि पनि गरिदिनु भएको छ, घर पनि राम्रो बनाएको छ। तर उहाँहरूले 2-3 वटा वडा लिनुभएको छ, सँगै त्यही अन्य वडाको व्यक्तिहरूलाई चाहिँ 3 लाख मात्रै पाउनु भएको छ। अब यो हेर्दाखेरि चाहिँ न्यायको दृष्टिकोणले, प्राकृतिक न्यायको दृष्टिकोणले हेर्दा पनि एकै ठाउँका व्यक्तिहरू, एउटै पुनर्निर्माण गर्नुपर्ने व्यक्तिहरू चाहिँ कसैले राम्रो बनाउनु त एकदम राम्रो कुरा हो नि, तर सबैले त्यति नै राम्रो नपाउनु चाहिँ फेरि गुनासोको कुरा हुँदो रहेछ कि पिरको कुरा हुँदो रहेछ, मैले चाहिँ किन पाइनँ, म चाहिँ किन वञ्चित भएँ भन्ने कुरा हुँदो रहेछ। हुन त हरेक संस्थाको आफ्नो एउटा चाहिँ दायरा हुन्छ, लिमिटेसन हुन्छ, त्यस्तो पनि देखियो। काहीँ चाहिँ अति राम्रो भएको नि हामीले देख्यौँ, काहीँ चाहिँ देखाउनलाई भएको पनि देख्यौँ। अब यो चाहिँ वास्तवमा, अनि फेरि यो हामीले भनेको कुरा होइन, त्यहाँका जनताहरूलाई अहिले पनि गएर सोध्नुभयो भने, बुझ्नुभयो भने उहाँहरूको मनको कथा चाहिँ हामीलाई पनि व्यक्त गर्नुभयो र हामी एउटा केन्द्रबाट हामी चाहिँ एउटा चाहिँ कानुनी कुराहरू बुझिदिने, उहाँहरूको समस्याहरू सुनिदिने मान्छे घर दैलोमै आउनुभयो, वकिल साहबहरू आउनुभयो भनेर उहाँहरूले चाहिँ हामीलाई पोखेको गुनासोहरू चाहिँ मलाई चाहिँ अलिकति पस्किनु मन लाग्यो। त्यस्तो चाहिँ देख्यौँ हामीले।
जस्तो जुन अनुदान लिनुभयो होइन स्थानीयहरू जसले, तर अघि नै पनि हामीले कुरा गऱ्यौँ, तर त्यो अनुदानले घर बन्दैन होइन, त्यो त एउटा सामान्य सहयोग हो सरकारका तर्फबाट।
हजुर, बन्दैन हो।
त्यसपछि सरकारी तवरबाट जुन सहुलियतपूर्ण जुन ऋणको कुरा पनि भयो, त्यसका विषयमा चाहिँ स्थानीयहरूमा कतिको अन्यलता छ, के छ, यो बारेमा भनिदिनुहोस् न।
हजुर, यो बारेमा त मैले भन्नुपर्दा बर्बादै छ। किन बर्बाद छ भने जब सरकारले जुन यो भूकम्प पछाडिको पुनर्निर्माण गर्ने सम्बन्धी ऐन 2072 लिएर आयो, त्यसको सँगसँगै विभिन्न कार्यविधिहरू पनि आए। सहुलियतपूर्ण ऋणको दिने कार्यविधि पनि 72 फागुनमै जारी भएको देखिन्छ भने सँगसँगै सहुलियतपूर्ण ऋणसँगै त्यो ऐनमा के प्रावधान पनि गरेको थियो भने सामूहिक जवानीमा पनि ऋण पाउने भन्ने दुईवटा ऋणको प्रावधानहरू गरेको थियो। सहुलियतपूर्ण ऋण कस्तो किसिमको ऋण थियो भने काठमाडौँ उपत्यकाको हकमा बढीमा 25 लाखसम्म र काठमाडौँ उपत्यकाभन्दा बाहिर भूकम्प प्रभावित जिल्लाहरूको हकमा बढीमा 15 लाखसम्म सहुलियतपूर्ण ऋणको व्यवस्था थियो र त्यसलाई चाहिँ 2% ब्याजमा र 2 वर्षसम्म 10 वर्षसम्म चाहिँ तिरिसक्नुपर्ने र पहिलो वर्ष चाहिँ तपाईँलाई ब्याज मात्रै तिर्नुपर्ने र कुनै पनि सर्भिस चार्ज नलाग्ने भन्ने किसिमको ऋणको व्यवस्था त थियो। त्यो कानुनमा पनि आएको, कार्यविधि पनि आएको, राष्ट्र ब्याङ्कले त्यसलाई परिपत्र आफ्नो प्रत्येक वार्षिक उहरूमा पनि नीतिमा पनि राखेको। तर त्यसको कार्यान्वयनको हक हेर्ने हो भने र त्यसको मान्छेको बुझेको, मान्छेले सुनेको बुझेको थाहा पाएको हक हेर्ने हो भने यति फितलो छ कि अब मैले अस्ति असार महिनाको 74को हेरेको थिएँ तथ्याङ्क, करिब 1100-1200 जति व्यक्तिहरूले सहुलियतपूर्ण ऋण चाहिँ पाउनु भएको रहेछ, बढीमा 25 लाखसम्म। अब त्यो भनेको मतलब कानुनमा भएर उहाँले सहुलियतपूर्ण ऋण पाउनुभयो होइन, तर 9 लाख करिब 8 लाख चाहिँ अहिले 8,14,000को हाराहारीमा चाहिँ लाभग्राहीको जुन सङ्ख्या छ त्यो हाराहारीमा चाहिँ करिब 1100-1200 भनेको कुनै नगण्य मात्रामै हो।
नगण्य। त्यो चाहिँ कस्तो पहुँच भएका व्यक्तिहरू हुन् या कस्ता व्यक्तिहरू हुन् जुन 1100-1200 जतिले पाउनुभयो?
त्यो हामीले यसो बुझ्दाखेरि ब्याङ्कहरूसँग हामी छलफल गर्दाखेरि यसो के बुझ्यौँ भने तपाईँले भने जस्तै त्यहाँ केही न केही पहुँच भएको र किनभने ऋण दिने फेरि प्रावधान चाहिँ के राखियो भने ब्याङ्कले पत्याउनु पर्ने र ब्याङ्कको मापदण्डभित्र पर्ने भन्ने पनि राखियो र सँगसँगै त्यो राखिएपछि ब्याङ्कले चाहिँ धेरैको हामीले बुझ्यौँ, जो केही व्यक्तिहरू ऋण पाउनुभएका व्यक्तिहरूसँग बुझ्दाखेरि चाहिँ उहाँहरूको चाहिँ जसको चाहिँ एउटा स्ट्याटस पनि राम्रै थियो, उहाँहरूको नियमित स्यालेरी पनि आउँथ्यो, उहाँहरूको चाहिँ तपाईँलाई धितो राख्ने उहाँहरूसँग सामर्थ्य पनि थियो र उहाँलाई चाहिँ ब्याङ्कसँग उहाँले इन्फ्लुएन्स पनि गर्न सक्ने अवस्थाका व्यक्तिहरूले चाहिँ अलिक पाउनु भएको हो कि हामीलाई चाहिँ त्यस्तो लाग्यो। र सँगसँगै र के अहिले जस्तो अब यही सन्दर्भमा मलाई अर्को पनि जोड्नु मन लाग्यो र पुनर्कर्जाको पनि व्यवस्था गरिदिएको थियो, तर त्यो कानुनमा राखेको प्रावधान र पुनर्कर्जाको व्यवस्था चाहिँ त्यो ब्याङ्किङ जुन राष्ट्र ब्याङ्क सम्बन्धी जुन ऐन छ त्यसमा चाहिँ केही बाजेको देखिएको थियो।
जस्तो?
जस्तो के देखियो भने पुनर्कर्जालाई जस्तो यसमा कस्तो प्रावधान हुँदो रहेछ भने 25 लाख 15 लाख रुपियाँ चाहिँ कुनै पनि ब्याङ्कहरूले चाहिँ भूकम्प प्रभावितहरूलाई आवास कर्जा भनेर जुन उपलब्ध गराउँछ त्यसको ब्याज त भूकम्प पीडितसँग 2% भन्दा लिन पाउँदैन र त्यो 2% पनि कहाँबाट शोध भर्ना गर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ राष्ट्र ब्याङ्कबाट शोध भर्ना गर्ने रहेछ। र राष्ट्र ब्याङ्कको सम्बन्धी ऐनमा चाहिँ के राखेको छ भने 2 वर्षभन्दा पुनर्कर्जा प्रवाह गर्न नमिल्ने भनेर रहेछ। र यता कानुनी प्रावधान के राख्यो भने 10 वर्षसम्म चाहिँ तिरिसक्नुपर्ने भनेर राखेपछि तपाईँले हालसालै केही दुई महिना जस्तै अगाडि सुन्नु पनि होला, त्यो भूकम्प पीडितहरू जो चाहिँ सामयिक के अरे सहुलियत कर्जा लिनुभएको छ उहाँहरूले चाहिँ एउटा समिति नै खडा गरेर त्यसको विरोध गर्नुभयो। किनभने उहाँहरूलाई चाहिँ 2 वर्ष बित्न साथ 14%को दरले 12%को दरले चाहिँ ब्याज चाहिँ ब्याङ्कबाट चाहिँ पत्र जान थालेछ। त्यसपछि हिजो 2%मा लिएको मान्छेलाई आज 12% 14% ब्याङ्कको जुन नयाँ बनेको मापदण्ड छ त्यो अनुसार लिन परिस्थिति त मान्छेलाई समस्या पर्यो। त्यसले गर्दा पनि चाहिँ जस्तो अहिले फेरि राष्ट्र ब्याङ्कले नै फेरि निर्देशन जारी गरेर त्यसलाई रोकेको छ। मैले यो भन्न खोजेको के छ भने हामीले बनाएको कानुन चाहिँ कानुनै कानुन बाँचेर पनि र सम्बन्धित व्यक्तिहरूलाई चाहिँ जो व्यक्तिहरूलाई चाहिँ दृष्टिकोण गरेर ऋण प्रवाह हुनुपर्ने थियो त्यो व्यक्तिहरूलाई पुग्न नसकेर पनि चाहिँ वास्तवमा ऋणमा सहुलियतपूर्ण ऋणमा समस्या देखियो। त्यस कारण पनि यो नगण्य मात्रामा र के सीमित कतिलाई त यो धेरैलाई त थाहै छैन। हेर्नुहोस्, थाहा भएकोहरूले पनि सबैले लिन सकेको अवस्था चाहिँ बनेको छैन त्यसको विभिन्न कारणले गर्दा। र अर्को कुरा चाहिँ के छ भने जुन सामूहिक जवानीमा चाहिँ बढीमा 3 लाखसम्म निर्व्याज ऋण दिने भन्ने व्यवस्था थियो, त्यो व्यवस्था चाहिँ कानुन बनेको 2 वर्षपछि बल्ल कार्यविधि बनेर आयो। 2074 साल यता साउनमा आएर बल्ल कार्यविधि बन्यो। कार्यविधि पनि म एउटा अधिवक्ताको हिसाबले हेर्दा त्यो कार्यविधि अस्पष्ट छ। त्यो अस्पष्टताको कारणले गर्दा पनि तर त्यो बन्दा बन्दै पनि फेरि ब्याङ्कहरूले दिनुपर्ने अवस्था थियो 3 लाखसम्म निर्व्याज ऋण सामूहिक जवानीमा, त्यो ब्याङ्कहरूले मानेनन्। अनि फेरि 74को असोजमा 21 गते आएर मन्त्री परिषदको निर्णय गरेर चाहिँ तपाईँलाई सामूहिक जवानी अथवा बन्दै गरेको घर ऋण राखेर के अरे धितो राखेर चाहिँ बनाउनु पर्ने काम व्यवस्था त लिएर आयो। केही हामीले सूचना पाएअनुसार केही ब्याङ्कहरूले त्यसको लागि चाहिँ फारम पनि वितरण गरे, तर त्यो अहिलेसम्म लागू भएन। किनभने धेरैलाई त त्यो थाहा पनि थिएन, भएका पनि सामूहिक जवानी कसरी गर्ने त, अब मोडलै ठिक भएन के, कसरी त्यसलाई सञ्चालन गर्ने। पहिला हामीले बनायौँ, लिएर आयौँ, त्यसपछि बल्ल प्रयोगमा आउँदाखेरि चाहिँ प्रयोगमा ल्याउन नसक्ने कानुनहरू पनि हामीले लिएको कारणले गर्दा पनि कार्यविधिहरू पनि लिएर कारणले गर्दा पनि कागजमा मात्रै सीमित भयो
कागजमा लेखियो तर व्यवहारमा त्यसको कार्यान्वयन जटिल देखियो होइन, स्थानीयका लागि अप्ठ्यारो भयो।
र अनि एकदमै अप्ठ्यारो देख्यो। र अहिले हालसालै अस्ति मैले यही असोजको कति 10 गते होला सायद एउटा चाहिँ फेरि अहिले नयाँ कार्यविधि आएको छ। अब मन्त्री परिषदले पारित गरेर अहिले चाहिँ त्यसमा भूकम्प पीडितहरूको पनि कुरा सम्बोधन गर्दै 3 लाखसम्म ऋण दिने फेरि नयाँ कानुन बनेर आएको छ। त्यस कानुनले के प्रयोगमा आयो भने के फाइदा हुन्छ कि जस्तो चाहिँ लाग्छ, तर त्यसमा पनि मैले अझ पनि अस्पष्टता देख्छु। अब कसरी लागू हुन्छ भन्ने कुरा हो र कसरी हामी जनतासम्म चाहिँ सम्प्रेषण गर्छौँ र 3 वर्ष बितिसकेपछि बल्ल कानुन हामी बनाउँदै जान्छौँ भने त्यसले के सबैलाई न्याय गर्यो त भन्ने कुरा नै अहिले चाहिँ मलाई लाग्छ।
अब जस्तो अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ जो भूकम्प प्रभावितको सूचीमा रहेर घर बनाउँदै गरेका, घर बनाउन लाग्नु भएकाहरूका सन्दर्भमा कुरा गऱ्यौँ, तर कतिपय यस्ता प्रभावितहरू हुनुहुन्छ जसको त्यो भूकम्प प्रभावितको सूचीमा नाम नै छैन होइन, त्यसका लागि गुनासो फर्म भर्नका लागि भन्न त भनेको छ राज्यले, तर कतिपय ठाउँमा पटक पटक भर्दाखेरि पनि प्रभावितको त्यो सूचीमा नाम नपरेका व्यक्तिहरू जो वास्तविक पीडितहरू हुनुहुन्छ त्यस्ताका सन्दर्भमा चाहिँ यहाँहरूले के यहाँहरूका तर्फबाट पनि केही पहलहरू भए होलान् होइन, तपाईँहरूको संस्थाका तर्फबाट पनि के छ यो पनि भनिदिनुहोस् न।
छैन। हजुर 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 हजुर। यस्तो छ, अब त्यो चाहिँ तथ्याङ्क ठुलै देखियो। हेर्नुहोस्, गुनासो भन्नेहरूको सङ्ख्याको पनि हामीले जुन एउटा अनुमान गरेका थियौँ त्यो गुनासो भन्ने सङ्ख्या चाहिँ ठुलै देखियो। 74 सालको असार महिनासम्म चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ हामीसँग आएका सबै गुनासोहरू फर्सेट गऱ्यौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो हेर्दाखेरि पनि 2,05,000को हाराहारीमा चाहिँ गुनासो भर्ने सङ्ख्याहरू थियो। र पछाडि यहाँलाई पनि थाहा होला, पछाडि चाहिँ जुन जुन व्यक्तिहरूले गुनासो हाल्नुभयो र कति ठाउँमा चाहिँ व्यक्तिहरू जो जो छुट्नुभयो हिजो सर्वेक्षणबाट उहाँहरूलाई चाहिँ पुनः सर्वेक्षण गर्ने भनेर राज्यले भूकम्पबाट अति प्रभावित 14वटा जिल्लामा चाहिँ पुनः सर्वेक्षण टोली पनि खटाएको थियो। त्यो टोलीले 74को मङ्सिर महिनासम्म काम गर्यो र हामीले के देख्यौँ भने त्यसबाट पनि हाल्ने व्यक्तिहरू पनि अहिले पनि करिब 1,37,000को हाराहारीमा त्यो व्यक्तिहरू हुनुहुँदो रहेछ। त्यसमा पनि कति व्यक्तिहरू अझ पनि सबैको गुनासो फर्चेट भइसकेको छैन र करिब 24-25 हजार व्यक्तिहरू चाहिँ त्यसमा नपर्ने भनेर आइ पनि सक्नु भएको छ। र हामीले चाहिँ अर्को एउटा कुरा भन्न पर्ने हुन्छ कि जस्तो त्यसमा एउटा मापदण्ड के थियो भने हिजो गुनासो भन्ने व्यक्तिहरूलाई पुनः फेरि लाभग्राही सूचीमा अथवा पर्ने कि नपर्ने भन्ने एउटा चाहिँ इन्डिकेटर चाहिँ के थियो भने त्यसको पुनर्सर्वेक्षण गर्ने र प्राविधिक रूपमा चाहिँ स्थानीय जनप्रतिनिधिहरू पनि सहितको चाहिँ जुन टोलीले चाहिँ खट्दाखेरि त्यो व्यक्ति वास्तवमा हिजो गुनासो हालेको व्यक्ति वास्तवमै प्रभावितले पीडितले नै हालेको रहेछ भने उहाँहरूलाई चाहिँ पुनः गुनासो मार्फत पुनः सर्वेक्षण मार्फत चाहिँ सम्बोधन गरेर लाभग्राही सूचीमा पार्ने भन्ने कुरा थियो। हामीले के देख्यौँ भने कति ठाउँमा पुनः सर्वेक्षण टोली नै गएनछ। अब हामीलाई अचम्म लाग्छ, काठमाडौँ जिल्लाको तपाईँलाई शङ्खरापुर नगरपालिकाको हामी चाहिँ 2 र 3 नम्बर वडामा गएका थियौँ। त्यो वडामा जाँदा त्यहाँ वडाका पनि सबै ठाउँमा पुनर्सर्वेक्षण टोली नै आएको छैन भन्नुभयो। अब कम प्रभावित जिल्लाहरू जुन अन्य 18वटा जिल्लाहरू छन् उनीहरूको हकमा त पुनर्सर्वेक्षण टोली कहिले जाला? हामीले ध्यान दिनुपर्ने विषय 2 वर्ष 3 महिना मात्रै बाँकी छ भन्ने नै सोच्नुपर्छ। अब त्यो टोली नै गएको छैन। जुन इन्डिकेटर जुन चाहिँ मापदण्ड थियो त्यो मापदण्डको आधारमा चाहिँ गुनासो भएका व्यक्तिहरूको पुनर्सम्बोधन गर्ने भन्ने कुरा थियो। लाभग्राही सूची जब गुनासो भर्नलाई चाहिँ त्यो सम्बन्धित ठाउँमा पुनः सर्वेक्षण नै गइँदैन भने त्यसलाई कसरी ल्याउन सकिन्छ र केन्द्रमा आएको तथ्याङ्क कागजको भरमा कसरी सही र गलत छुट्याउने भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदमै त्यो पेचिलो समस्याको रूपमा देखेका छौँ। र कति ठाउँमा के पनि देख्यो भने गुनासो त मान्छेले भरेका छन्, अब भरेर पनि के भएको छ भने तपाईँहरूलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा एमआइएस सिस्टम भन्ने लागू गरेको रहेछ। त्यो सिस्टमबाट मान्छेसँग चाहिँ यदि त्यो गुनासोहरू चाहिँ इन्ट्री भएको छैन भने त्यो कागजमा म्यानुअलले भरेको कुराहरू कति कुरा चाहिँ केन्द्रीय गुनासो सुनवाई समितिमा नजाँदो रहेछ। नगएपछि उहाँहरूले जुन आधारमा चाहिँ त्यो सफ्टवेयर सिस्टमबाट हेर्नुहुन्थ्यो उहाँहरू देख्न नपाएपछि पनि कतिको छुट्याएको छ। र हामीले के गरेका छौँ भने हामी जुन जुन ठाउँमा पुगेका छौँ त्यो ठाउँमा तपाईँहरूको ठाउँमा चाहिँ वास्तवमा पुनर्सर्वेक्षण आयो कि आएन, तपाईँहरूको एमआइएस सिस्टमको बारेमा थाहा थियो कि थिएन, त्यसको लागि तपाईँले म्यानुअलले चाहिँ भर्नुभयो, वास्तवमा त्यो सिस्टमसँग पुर्याउने काम गर्नुभयो कि गर्नु भएन, नभएकोहरूको हकमा चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुभएको छ भनेर स्थानीय जनप्रतिनिधिहरूलाई पनि हामीले चाहिँ त्यो कुरा चाहिँ उहाँहरूलाई बुझाउने प्रयास गरिरहेका छौँ। र सँगसँगै उहाँहरूको जुन समुदायको जुन जनताहरूको जुन समस्या छ त्यो चाहिँ केन्द्रीय गुनासो इकाइ समिति छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको, त्यसमा पनि हामीले सिधै पुर्याइदिने प्रयास गरिरहेका छौँ। यतिसम्म कि हामीलाई चाहिँ वडा अध्यक्षज्यूहरूले जनप्रतिनिधिहरूले पनि सिधै गुनासोहरू हामीलाई चाहिँ लिखित रूपमा पठाउनु भएको गुनासोहरू पनि हामीले सिधै केन्द्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसम्म पुर्याइदिने काम गरिरहेका छौँ। र त्यसको लागि हामीले चाहिँ अब सायद राज्यले पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले फेरि एकताले गुनासो खोल्ने कि भन्ने कुरा चाहिँ ल्याउँदैछ, मलाई लाग्छ सायद खुल्छ होला।
अब यहाँलाई के लाग्छ, जुन यो पुनर्निर्माणको जुन गति हो यसले जुन खालको गति समात्नु पर्ने हो त्यो समात्न सकेन होइन, यो यथार्थ हो।
त्यो त
त्यो गति अब कसरी अगाडि बढ्ला? हामीले अब जस्तो लामो समयसम्म जुन स्थानीय सरकारको कुरा गऱ्यौँ होइन, त्यसका कारणले पनि केही विलम्ब भयो।
हजुर,
यदि जनप्रतिनिधिहरू हुन्थे भनेदेखि यो छिटो हुन्थ्यो भन्यौँ होइन, जुन यता चुनाव लगायतका विभिन्न कारणले जुन केन्द्रीय प्रदेश यो सरकारका कारणले पनि केही ढिला भयो भनेर भन्यौँ।
हो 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 हो।
अब त तिनवटै सरकार बनिसके, अब कस्तो गति लिएला, के लाग्छ यहाँलाई?
मैले चाहिँ यो हामी चाहिँ यहाँलाई अगाडि पनि भनिरहेँ, हामी जुन बेलादेखि प्राधिकरण स्थापना भएको थियो त्यो बेलादेखि हामी यसै विषयमा काम गर्दै आएका छौँ। र एउटा चाहिँ के देखियो भने जनताहरू हाम्रा अब कति मान्छेहरू चाहिँ अब गरौँला नि भनेर कुरेर बस्ने मान्छेहरूलाई पनि जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत जुन निर्देशन समिति छ, निर्देशन समितिले बेला बेलामा निर्देशन जारी गरिरहेछ। एउटा जुन मापदण्ड समय सीमा दिएर पहिलो किस्ता लिने यो समय, दोस्रो किस्ता लिने समय यो र तेस्रो किस्ता लिने समय यो भनेर जुन 74 साल साउन महिनादेखि जुन सुरु भएको थियो त्यो तथ्याङ्क हेर्दाखेरि चाहिँ त्यो निर्देशन जारी गरिएपछि मान्छेले रातारात बनाएको छन् है। अब सायद अब त्यो म भन्न सक्दिनँ त्यो कति चाहिँ प्रतिनिधि घरहरू बन्लान्, रातारात गरेका डिपिसीहरू कतिका बलिया बन्लान्, त्यो त म भन्न सक्दिनँ। तर तथ्याङ्क हेर्ने हो भने तथ्याङ्कमा चाहिँ तपाईँलाई एकदम ऱ्यापिडली एकदम प्रवेगको हिसाबले चाहिँ तपाईँलाई चाहिँ मान्छेहरू पुनर्निर्माणको क्रममा काममा चाहिँ अनुदान लिएर घर बनाउने सङ्ख्या चाहिँ बढेको अवस्था चाहिँ देखिन्छ। त्यो देखिन्छ भने अहिले सँगसँगै अस्ति भर्खरै भदौ 21 गतेको चाहिँ निर्देशन समिति जुन प्रधानमन्त्रीज्यू नै अध्यक्ष हुनुहुन्छ, त्यही अध्यक्ष उहाँकै अध्यक्षतामा बसेको निर्देशन समितिले जुन दुई तिनवटा केही महत्त्वपूर्ण निर्णय गरेको छ, जस्तो कि स्थानीय सरकारलाई परिचालन गरेर चाहिँ गुनासो सँगसँगै जुन सुकुम्बासीहरूको कुराहरू छ अनि पुनर्निर्माणमा जो छुटेका व्यक्तिहरूलाई चाहिँ उहाँहरूको सम्बोधन गर्न स्थानीय सरकारलाई चाहिँ अझै सक्रिय बनाउने, उहाँहरूलाई पनि अधिकार दिँदै जाने, सँगसँगै प्राविधिकहरू चाहिँ जिल्ला स्तरमा चाहिँ एउटा विशिष्ट श्रेणीका चाहिँ इन्जिनियर प्राविधिकहरूलाई पठाएर पुनर्निर्माणमा सहयोग गर्ने र जुन जुन ठाउँमा पुनर्निर्माणमा चाहिँ नपुगेका प्राविधिकहरू नपुगेको ठाउँमा जहाँ कठिनाइ छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो निर्णय गर्ने र सँगसँगै अहिले हालसालै 10 गते ल्याएको जुन हाम्रो ऋण सम्बन्धी जुन व्यवस्था छ, भूकम्प पीडितहरूलाई 3 लाखसम्म चाहिँ ऋण दिने जुन व्यवस्था आएको छ, जो चाहिँ हिजो घर नबनाएर ऋण पाएपछि बनाउन सक्थ्यो र आफ्नो सोचेको घर बनाउनलाई के थप सहयोग मिल्थ्यो भन्ने कुरा चाहिँ लिएर आउनु भएको छ र त्यसले गर्दा चाहिँ पक्कै पनि यसलाई अगाडि बढाउला। र सँगसँगै जो व्यक्तिहरू हिजो चाहिँ वास्तवमा भूकम्प पीडित हुनुहुन्थेन, उहाँहरू जुन मापदण्ड पर्नुहुन्थ्यो, पीडित त हो, हामी पनि हो, किन हाम्रो त घर पत्केन, जो पीडित हुनुहुन्थ्यो जसको चाहिँ मापदण्डमा अनुदान लिन पाउने मापदण्ड हुनुहुन्थेन, उहाँहरूलाई चाहिँ जुन राज्यले चाहिँ अब दुई किसिमको व्यक्तिहरूलाई चाहिँ पैसा फिर्ता गरिदिन, अनुदान दिएको पहिलो किस्ता रकमहरू तपाईँले बनाउन सक्नु यो आधार छ भने पैसा फिर्ता गर्न 3 महिनाको जुन अस्ति भर्खरै निर्देशन जारी गरेको छ, त्यसले गर्दा पनि जो चाहिँ वास्तविक हुनुहुन्छ उहाँहरूको चाहिँ पुनर्निर्माणमा चाहिँ उहाँहरू अगाडि बढ्नु होला र जो चाहिँ तथ्याङ्क मात्रै वास्तवमा देखियो र त्यसले गर्दा चाहिँ वास्तवमा नभएर चाहिँ घर नबनाउने अवस्थाका व्यक्तिहरूले चाहिँ रकम फिर्ता गरेपछि त्यसले चाहिँ केही ब्यालेन्स गरेर अझै प्रवेगको हिसाबमा चाहिँ अगाडि बढ्छ कि जस्तो चाहिँ लाग्छ मलाई। तर पनि अब सोचेर निर्देशन जारी गरेर मात्रै भएन, काम चाहिँ हामीले वास्तवमा गर्न सक्ने चाहिँ पर्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि समय आफ्नो विचार राख्ने समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राष्ट्र निर्माण मञ्चका अध्यक्ष समेत रहनुभएका अधिवक्ता निर्मल उप्रेतीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।